हेलो साथीहरू, आज म घट्ट आएको थिएँ है। पानीबाट चल्ने मिल भनेर पनि तपाईले बुझ्न सक्नुहुनेछ। सर्वप्रथम त यो गहुँको दाना म यो भाँडोमा चाहिँ पुरै खाली गर्छु हैन। यो खाली गरिसकेपछि सबैभन्दा त्यसको मुनि चाहिँ एउटा पुवाल हुन्छ, त्यो पुवालको थ्रो मार्फत गहुँ यो ढुङ्गाको बिचमा चाहिँ पिसिएर धुलो बन्छ हैन। एकैछिनपछि म माथिबाट पानी फर्काउँछु। पानी फर्काउनलाई म माथि कुलरतिर जाँदैछु। यो पानी चाहिँ उता साइड गइरहेको छ, त्यो साइडलाई रोकेर चाहिँ त्यो पानी जम्मै घट्टतिर हैन सबै फर्काउँछु। र पानी त्यो पाइप मार्फत त्यो घट्टको मुनिमा रहेको पङ्खालाई घुमाएर चाहिँ त्यो पङ्खाले चाहिँ माथिको ढुङ्गा पत्थरलाई घुमाएर अनि तपाईको चाहिँ गहुँ पिस्ने काम गर्छ हैन। तपाईलाई एकछिनमै म मुनिको पङ्खा कसरी घुम्दो रहेछ पानीको प्रेसरले भन्ने कुरा अहिले देखाउँछु एकछिनमै। यो चाहिँ यहाँ चाहिँ पानीको प्रेसरले चाहिँ यो पङ्खा घुमाएर माथिको ढुङ्गा घुमाउने हो हैन। राम्रोसँग क्लियर देखिरहेको छैन, भित्रै छ भने भित्र। मैले ल्याएको गहुँहरू सबै यसले पिसिसक्यो भने चाहिँ यो सबैलाई यस ब्यागमा राखेर चाहिँ म चाहिँ घरतिर निस्कन्छु। त्यो घट्टबाट बाहिर निस्किसकेपछि चारैतिर रमाइलो वातावरण थियो हैन। मैले आफ्नो गहुँहरू निस्केर पानी चाहिँ उता फर्काइदिएर, जुन घट्टमा जान्थ्यो पानी त्यो उता फर्काइदिएर म चाहिँ निस्कन्छु।